हाम्रो आदरणीय दाइले यही प्रश्न गर्नुभएको थियो। मैले स्पष्ट रूपमा मेरो घोषणापत्रमा मैले प्रतिबद्धता जनाएको छु। यो हाम्रो जुन आइतबार र बुधबार यो बुद्ध चोकमा जुन हटिया लाग्छ, फोहोरी तरिकाले लाग्छ, यो कुरा प्रश्न आएको छ। यसमा मैले भोलिको खण्डमा मैले के भनिएको छु भने यो हटियालाई सुन्दर, सफा र व्यवस्थित तरिकाले सञ्चालन गर्ने, यसको लागि छुट्टै हटिया व्यवस्थापन समिति खडा गरेर त्यहाँनिर हरेक हप्ता त्यो समितिले काम गर्ने, यो मैले योजना ल्याएको छु र म यो योजनामा एकदम प्रतिबद्धता जनाउन चाहन्छु। म जे बोल्छु त्यो काम गरेर देखाउँछु। म एउटा युवा हुँ, राजनीतिमा आएको छु र बधशालाको कुरामा मैले अस्ति पनि एरिना टेलिभिजनमा हाम्रो इन्टरभ्यू थियो, त्यसमा पनि मैले प्रष्ट रूपमा भनिएको छु, बधशाला अव्यवस्थित छ हाम्रो 9 नम्बर वार्डको। मैले त्यतिखेर भनेको छु, जुन बध पनि यही, मासु पनि बेच्ने यही जुन कार्य भइरहेको छ, सबभन्दा सुरुमा त्यो कार्यलाई यो ठाउँबाट हामीले हटाउँछौँ। बध गर्नको लागि पर एकान्त ठाउँमा जाने, जहाँ जसको कारणले गर्दा हाम्रो गाउँठाउँमा फोहोर नआओस्, त्यो बधशालाको कारणले अहिले हाम्रो यो बुद्ध चोक निवासीहरूको किचनमा कहिले राँगाको हड्डी, कहिले सुँगुरको कान पुग्ने गरेको छ। त्यो मध्यनजर गरेर मैले बधशालालाई यहाँबाट हटाउने निर्णय गरेको छु। मेरो योजना त्यो छ। जस्तै सुकुम्बासीको कुरा आयो, सुकुम्बासी हाम्रो 9 नम्बर वडामा धेरै सुकुम्बासी बस्तीहरू छन्। सुकुम्बासी बस्ती अब धेरैले भन्छन् हामी काम गर्छौँ, गरेर देखाउने कोही छैन। मैले सुकुम्बासी समस्याको लागि मेरो तर्फबाट मैले गर्नुपर्ने सुकुम्बासी बस्तीलाई त सर्वप्रथम एउटा नमुना बस्तीको उसमा परिणत गराउने र वडाबाट मात्रै यो कार्य सम्भव नभएको हुनाले उपमहानगर, केन्द्र र प्रदेशसँग डाइरेक्ट रूपमा कुरा गरेर म यति आश्वासन देखाउन चाहन्छु, हाम्रो 9 नम्बर वडावासीको सुकुम्बासी समस्या जसले अहिले भोगिराख्नु भएको छ उहाँहरूलाई म गर्छु भन्दा पनि गरेर देखाउनेमा विश्वास राख्ने मान्छे भएको हुनाले म तपाईँहरूलाई यस्तो गराउँछु, पूर्जा दिलाउँछु होइन, म पूर्जा दिलाएरै छाड्छु। सुकुम्बासी बस्तीलाई म निर्मूल पार्नेछु इटली 9 नम्बर वार्डबाट। र महिलाको विषयमा कुरा आयो, आदरणीय मेरो प्यारी दिदी कुमारी नेउपानेले भन्नुभयो चुनावमा आएर बत्ती बाल्ने, एकचोटि हाम्रो गाउँमा छिरेर पनि बुझिदिनुहोस् न दिदी, श्याम भाइले चुनावको बेला मात्रै बत्ती बालेको छ कि अरू बेला पनि बत्ती बालेको छ? आरोप ठिक छ, चुनावमा मैले भोटको लागि बत्ती बालेको होइन। मैले आजभन्दा 10 दिन अगाडि मेरो एरिना टेलिभिजनमा इन्टरभ्यू हुँदा पनि मैले प्रष्ट रूपमा बोलेको छु, हजुरहरूले रेकर्डिङ सुन्न सक्नुहुन्छ। मेरो सबभन्दा पहिलो काम म 9 नम्बर वडालाई सुरक्षित र उज्यालो बनाउँछु। मैले बोलेको छु, मैले बोलेको कुराको प्रतिबद्धता म जनाउँदैछु। मेरो त्यति मात्रै हो। मान्छेले चुनावी माहौलमा दुनियाँ खर्च गर्छन्, दुनियाँ पैसा खान्छन्, हिँड्छन्, घुम्छन्, तर मैले त्यो खाने काम गरेको छुइनँ, मैले विकासको लागि युज गरेको छु। मैले महिलाहरूको लागि जब आफ्नो गाउँ सुरक्षित हुन्छ, उज्यालो हुन्छ, अहिले महिलाहरूले राति बाटोमा हिँड्ने अवस्था छैन, महिलाहरूले राति हिँड्ने बाटोमा अवस्था छैन महिलाहरूको लागि। त्यही भएर मैले उज्यालो बाटो बनाउनुको कारण महिलाहरू सुरक्षितसँग आफ्नो गन्तव्यसम्म पुग्नुहोस् भन्ने हिसाबले मैले बत्ती बालेको हो। मैले बत्ती बालेँ भनेर मलाई चुनावमा जिताउनुपर्छ भन्ने मेरो भावना छैन, मेरो भावना छैन। महिलाहरूको लागि मैले तपाईँको विकासमूलक, सिपमूलक योजनाहरू ल्याएर उहाँहरूलाई म समृद्ध बनाउनको लागि धेरै काम गर्नेछु भन्ने यहाँहरूलाई म वचन प्रबद्ध गर्न चाहन्छु।
शेरबहादुर।